नमस्ते, नमस्कार सबैजनामा। आज पनि म हरेक दिन हरेक एपिसोड अर्थात् हरेक दिन हरेक कथाहरू ल्याउने मेरो प्रयास जारी छ। फरक दिन फरक स्वाद कसरी हुन्छ म त्यो दिन खोजिरहेको छु र यो विशेष गरी अब धेरै जस्तो मान्छेको यो जीवनसँग चाहिँ नि सम्बन्धित हुन सक्छ। यो अब कहिलेकाहीँ जीवनमा यस्ता परिस्थितिहरू पनि आइपर्छन् र यस्ता परिस्थिति कन्डिसनहरूको पनि हामीले सामना गर्नुपर्ने रहेछ यो मानव चोलामा। यो दृश्य मैले माघ समथिङ अब 29 गतेतिरको हो र म बिहानदेखि अब बिहान मेरो ड्युटी 10 बजेबाट ड्युटी हुन्छ र त्यसपछि मैले 4 बजेसम्म ड्युटी गर्छु र मैले कोठाबाट 9 बजे नै निस्किनुपर्ने अवस्था हुन्छ। भनेपछि न त कहिलेकाहीँ दिउँसो नास्ता खानलाई फुर्सद हुन्छ अब हैन, अब कहिलेकाहीँ अब समय परिस्थिति भनौँ न यस्तै चाहिँ नि जुझ्नै जान्छ। अब यो एकदमै यो रातिको दृश्य हो। अब यहाँ म देख्न सक्नुहुन्छ यो भिडियोमा यो म रोटी खाइरहेको छु अनि शरीरमा लुगा छैन र यो ठिक म त्यो दिन 11-12 बजेतिर यो रातिको 11-12 बजेतिर त्यस्तै अब परिस्थितिलाई भनौँ न, अब कुनै दिन अब यो मेरो मात्रै होइन, अब हरेकको अब जुन अब कतिपय अब मान्छे अति नै व्यस्तता हुन्छ नि अब कति बेला होइन, खान पनि उसलाई फुर्सद हुँदैन होइन, त्यस्तो पनि अब कहिलेकाहीँ यो जीवनमा भइदिँदो रहेछ। मेरो पनि त्यस्तै भयो। अब बिहानदेखि म एकदमै बिजी थिएँ काममा नै, त्यस्तो फुर्सद पनि पाएको थिइनँ। अब भोक त लागेको थियो, अब फुर्सद पनि पाएन। अब कहिलेकाहीँ अब आफ्नो गोजीमा अब तपाईँहरूलाई थाहा छँदैछ होइन, आर्थिक स्थिति पनि हुँदैन होइन, अब गोजीमा नभएपछि यस्तै हुन्छ। अब त्यो दिन म ठिक बिहान आफ्नो बिहानदेखि अब बेलुकीसम्म भनौँ न, अब ड्युटी निभाएर अनि त्यसपछि बजार घुमघाम अनि त्यसपछि थप अन्य कुराहरू अन्य रिसर्चका कुराहरू गर्दै आइसके पश्चात अनि त्यहाँबाट पनि फेरि अब 6, 7, 8 बजेतिर अझै बिजी भइयो। अब खानालाई त फुर्सद निकाल्नु पर्ने मानव जीवनमा, अब खानाकै लागि खानाकै अब यो पेटकै लागि सबै थोक गरिन्छ। अब कहिलेकाहीँ त जीवनमा यस्तो पनि भइदिँदो रहेछ कि अब के भन्ने होइन, धेरै धेरै चाहिँ नि व्यस्तता हुँदो रहेछ। यस्तै चाहिँ नि मेरो पनि छ। अब त्यो दिन ठिक म 12 बजे खाना खाएँ अनि त्यसपछि त अब निद्रा पनि नलाग्ने। यो चाहिँ नि अब यो देखिराख्नु भएको छ यहाँहरूले, यो रातिको दृश्य, यो रातिको चाहिँ नि यो दृश्य हो। अब यो दृश्यमा मैले कपाकप खाना चाहिँ नि खाइरहेको छु। अब यस्तो हुने रहेछ कि मान्छेलाई जबसम्म कुनै चिजको पनि तिर्खा प्यास भनौँ न, जब मान्छेलाई भोक हुन्छ नि, भोक, अब पेटमा भोक लागेको छ भनेपछि भोजन पनि मिठो हुने के। अब पेटमा भोक छैन हामीहरूलाई अनेक बहाना, खाना निको भएन, यस्तो भएन, अब यो खाना ठिक पकाएको छैन यताउति भन्ने मान्छेको यो बहाना मात्रै हो। यदि अब यो उसबाट मैले विशेष गरेर अब मेरो जीवनका हरेक चाहिँ नि रिलेटेड कुराहरू म यहाँहरूलाई चाहिँ नि सेयर गरिरहेको हुन्छु होइन प्रत्येक समयमा। अब कहिलेकाहीँ अब समय यस्तै पर्यो, अब कहिलेकाहीँ अब मकैको रोटी छ भने पनि यदि त्यो हामीलाई भोक लागेको छ भने अन्य हामीलाई सागपात केहीको आवश्यकता पनि पर्दैन। सामान्य नुन छ भने, आयोडिन नुन छ भनेपछि आयोडिन नुनसँगै पनि हामीले डुबेर चाहिँ नि खान सक्छौँ। अब यहाँ यति बेला अब बैतडी जिल्लामा चिसो पनि छ, एकदमै चिसो पनि छ। चिसोले गर्दा अब कतिखेर अब यो भिडियोमा देख्न सक्नुहुन्छ अलि अँध्यारो आएको छ आउन त यो भिडियो। अनि म कापी पनि रहेको छु, अब शरीरमा लुगा छैन अनि चिसो छ अनि कापिन्छ। अब ज्यान पनि मेरो त अलिकति अब आजभोलि यो सुके जस्तो पनि भइसक्यो सायद। तपाईहरूको पनि यस्तै अब कसैको हुन्छ होला होइन। एकदमै समय के भन्छन् नि, समय एकदमै महत्त्वपूर्ण छ। समय त आफ्नै ओर्बिटमा चाहिँ नि के भइरहेको छ त्यो घुमिरहेको छ होइन। अब समयमै हामीले त्यही भएर हरेक कुराहरूको चाहिँ नि म्यानेजमेन्ट यदि गर्न सकेनौँ भने यस्तै हुन्छ। अब खाना खाने समयमा हामी अरू कुनै कामहरू गर्न लाग्यौँ, अन्य अन्य कामहरू गर्न लाग्यौँ भने त्यसले गर्दा हामीलाई खाना डिस्टर्बिङ गर्छ। अनि त्यसपछि समयमा पाउँदैन, फेरि अर्को समय चाहिँ नि हामीले कुर्नु पर्ला। त्यही भएर हामीले आफ्नो स्वास्थ्यको पनि सबैजनाले टेक केयर गर्नुहोला भन्छु म। अनि यसका साथसाथै अब यो मेरो जस्तै प्रब्लम अब यो नहुने होइन, अब धेरैजना मानिसहरूमा हुनसक्छ। अब विभिन्न कामहरूमा मान्छे चाहिँ नि दैनिक व्यस्त हुनुपर्छ। अब तपाईलाई थाहा छ, मान्छे खाली दिमाग शैतानको घर भन्छन्। केही न केही हामीले आफ्नो दैनिक जीवनमा काम गरिराख्नुपर्छ। कामलाई यदि हामीले निरन्तरता दिन सक्यौँ, अब कहिलेकाहीँ यस्तै त अब भइहाल्छ। अब यी घटनाहरू भनेका यी सामान्य घटनाहरू हुन्। अब कसैको योभन्दा पनि अझै अलिक अब व्यस्तताका कारणले अब यस्तै होला, मेरो जस्तै भनौँ न, अब अरूको पनि होला। त्यही भएर हामीले आफ्नो स्वास्थ्यको त अब विशेष ख्याल गर्नुपर्छ। अब सबभन्दा भनिन्छ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यदि स्वास्थ्यलाई चाहिँ नि हामीले यसरी मार्यौँ भने त अलि गाह्रो हुन्छ, काम कसरी गर्ने हैन, काम गर्न अलि गाह्रो हुन्छ। त्यही भएर कसैको अब यो जीवनसँग अब मेल खान पनि जान्छ होला हैन। त्यही भएर यहाँहरूले पनि सबै कुराहरू हरेक समयमा चाहिने म्यानेजमेन्ट गरेर आफ्नो चाहिने पेटलाई चाहिने नमार्नु होला। अब दुई छाक खानकै लागि मान्छेले हामीले कुनै पनि संसारको कुनै पनि प्राणीले चाहिँ नि काम गरिरहेको हुन्छ हैन। यसरी काम गर्दाखेरि त्यही भएर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला भन्छु। हस्, धन्यवाद।